नमस्कार, मेरो नाम धन आले, फरेन कम्पनीबाट। आज म तपाईहरूलाई मोबाइलबाट कसरी स्योकुमुकेइरेकिश्यो बनाउन सकिन्छ भन्ने बारे बताउन गइरहेको छु। अङ्ग्रेजीमा सिभी अथवा रेज्युम भनिने भए पनि मुख्यतः यसमा कामका अनुभवहरूलाई विस्तृत रूपमा उल्लेख गर्न सकिन्छ। साथै के कस्ता कामहरू गर्नुभयो र सो कामबाट तपाईले के कति उपलब्धिहरू हासिल गर्न सक्नुभयो भन्ने बारेमा विस्तृत रूपमा लेख्न सक्नुहुन्छ। यसका लागि सर्वप्रथम रेज्युमे भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। अब लागौँ स्योकुमुकेइरेकिश्यो बनाउनेतर्फ। सबैभन्दा पहिले सिङ्की साक्से भन्ने ट्याबमा क्लिक गर्नुहोस्। त्यसपछि स्योकुमुकेइरेकिश्योमा क्लिक गर्नुहोस्। त्यसपछि स्योकुमुकेइरेकिश्यो बनाउने पेज खुल्छ। सबैभन्दा माथि तपाई देख्न सक्नुहुन्छ रातो ट्याबभित्र डिरेक्सोबाट काम गर्नुभएको विवरण र सर्टिफिकेटहरू कपी गर्ने भनेर लेखिएको छ। यसको अर्थ यदि तपाईले पहिले नै डिरेक्सो बनाइसक्नु भएको छ भने त्यहाँबाट कपी गर्न सक्नुहुन्छ। अब सिमे भन्ने ठाउँमा आफ्नो थर र नाम भर्न सक्नुहुन्छ। अङ्ग्रेजी अथवा काताकानामा तपाई भर्न सक्नुहुन्छ। त्यसपछि सोकुमु यो याकु भन्ने ठाउँ देख्न सक्नुहुन्छ, जसको अर्थ हुन्छ जब समरी, र यसमा नै तपाईले आफ्नो कामको अनुभवहरू सम्पूर्ण विस्तृत रूपमा भर्नु पर्ने हुन्छ। यदि तपाई उदाहरणहरू हेर्न चाहनुहुन्छ भने तलपट्टि रातो अक्षरमा लेखिएको रेबुनबाट पनि कपी गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले यहाँबाट तपाईले काम गर्नुभएको क्षेत्र उल्लेख गर्नुहोस्। जुनसुकै एउटा कपी गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले आवश्यकता अनुसार यसलाई फेरबदल पनि गर्न सक्नुहुन्छ। दोस्रोमा आउँछ इकासेरु केकेन, चिस्की र गिजिचु भन्ने अप्सन, जसको अर्थ तपाईमा के कस्ता सिप र क्षमताहरू छन् भन्ने हुन्छ। र यसमा पनि तपाई रेबुनबाट विभिन्न उदाहरणहरू हेर्न सक्नुहुन्छ। आफूले काम गर्नुभएको क्षेत्र खोजी त्यसभित्रबाट आवश्यकता अनुसार वाक्यहरू छनौट गरी एडिट गर्न सक्नुहुन्छ। अब आउँछ स्योकुमुकेइरेकी अथवा कामको विवरण भर्ने ठाउँ। स्योकुरेकी चुइका भन्ने ठाउँमा क्लिक गर्नुहोस्। त्यसपछि कम्पनीको नाम लेख्न सक्नुहुन्छ। यदि तपाई सो कम्पनीमा काम गर्दै हुनुहुन्छ भने जाइसोको छेउमा क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईले काम छोडिसक्नु भएको छ भने स्योकुरेकी चुइका भन्ने ठाउँमा फेरि क्लिक गरेर अन्य विवरणहरू भर्न सक्नुहुनेछ। तपाई देख्न सक्नुहुन्छ इचुकारा इचुमादे भनेर लेखिएको छ। इचुकारा लेखिएको ठाउँमा क्लिक गर्नुहोस्। तपाईले काम सुरु गर्नुभएको डेट यहाँ उल्लेख गर्न सक्नुहुन्छ। त्यसैगरी इचुमादे भन्ने ठाउँमा तपाई कहिलेसम्म काम गर्नुभयो त्यो उल्लेख गर्न सक्नुहुन्छ। तलपट्टि स्योकुमुकेइरेकी भनेर लेखिएको छ। यसमा तपाईले सो कम्पनीमा के कस्ता कामहरू गर्नुभयो भनी विस्तृत रूपमा उल्लेख गर्न सक्नुहुन्छ। र यसलाई होजन गरौँ। अब लगाउँ सिकाकु र मेङ्क्यो भन्ने ठाउँमा, जहाँ तपाईले प्राप्त गर्नुभएको विभिन्न सर्टिफिकेटहरूलाई यसमा उल्लेख गर्न सक्नुहुन्छ, जस्तो कि टोएक, जेएलपिटी जस्ता सर्टिफिकेटहरू। अब लगाउँ गोगाकु भन्ने अप्सनमा, जसमा तपाईले बोल्न सक्नुहुने सम्पूर्ण भाषाहरू यसमा उल्लेख गर्न सक्नुहुन्छ। लिस्टबाट भाषाहरू छनौट गर्नुहोस्। यहाँनिर खास गरी जापानभित्र विशेष गरी बोलिने भाषाहरू यसमा उल्लेख गरिएको छ, जस्तो कि एगो तपाई सिलेक्ट गर्न सक्नुहुन्छ र सो भाषामा तपाई कुन लेभलसम्म बोल्न सक्नुहुन्छ भन्ने कुरा यसमा उल्लेख गर्न सक्नुहुन्छ। र तलपट्टि रहेको बिको भन्ने अप्सनमा तपाईको भाषा क्षमता अन्तर्गत लेख्न पढ्न तपाई कति सक्नुहुन्छ, बोल्न कति सक्नुहुन्छ भन्ने बारे विस्तृत रूपमा उल्लेख गर्न सक्नुहुन्छ। र यसलाई पनि होजन गरौँ। र यसैगरी तपाई अन्य भाषाहरू पनि थप्दै जान सक्नुहुन्छ। र अन्त्यमा आउँछ जीको पिआर।
यसमा पनि रिरेक्सोमा जस्तै तपाईमा भएका गुण र क्षमताहरूलाई संक्षिप्त रूपमा यसमा उल्लेख गर्न सक्नुहुन्छ। यसैगरी रेबुनबाट आवश्यकता अनुसार जीको पिआर कपी गर्न पनि सक्नुहुन्छ। अब हाम्रो स्योकुमुकेइरेकिश्यो कस्तो भयो भनेर एकपटक चेक गरौँ। तपाई देख्न सक्नुहुन्छ स्योकुमुकेइरेकिश्यो तयार भएको छ। यदि तपाईले धेरैभन्दा धेरै अनुभवहरू यसमा राख्नुभएको भए पेज अलि भरिएको जस्तो देखिन्थ्यो। अबको स्टेप भनेको प्रिन्ट गर्ने कि इमेलबाट पठाउने। इन्साचु सुरु भन्ने बटनमा क्लिक गर्नुहोस्। एकपटक फेरि इन्साचु एमा क्लिक गर्नुहोस्।
यसमा अझै एउटा ध्यान दिनुपर्ने कुरा थपौँ। यदि तपाईको फोनमा रहेको इमेलमा तपाईको इमेल एड्रेस रजिस्टर भएको छ भने मात्रै यो एप्लिकेसनबाट पठाउन सकिन्छ। जस्तै कि आइफोनको हकमा भन्नुपर्दा मेल भन्ने एउटा एप्लिकेसन हुन्छ, त्यो एप्लिकेसनमा तपाईको इमेल एड्रेस र पासवर्ड त्यसमा सेभ भएको हुनुपर्छ, अनि मात्र यस एप्लिकेसनबाट डिरेक्सन पठाउन सकिन्छ। अन्त्यमा यो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। यदि तपाईका सुझाव र सल्लाहहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गरी हामीलाई बताइदिनुहोस्। धन्यवाद।